तामाकोशी नदी यो एक आपसमा चाहिँ चाइनाबाट उत्पत्ति भएर यो तामाकोशी नदी चाहिँ अब बग्दै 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 खुर्कोटमा गएर मिलान भएको र अहिले खुर्कोटमा मिलान भएको ठाउँ पनि तपाईहरुलाई म देखाउने नै छु भने। र यो पारिपट्टि बन्दै गरेको बाटो एकैचोटि नेपाल थोकमा निस्किने बाटोको लागि तयारी भइरहेको छ। यो बाटो एकदमै राम्रो र छोटो र छिटो हुन्छ र यसको पुल चाहिँ अब ठ्याक्कै तपाईहरुलाई देखाउनको लागि यहाँनेरिबाट चाहिँ पुल निर्माण भएर यतापट्टि पारिपट्टि देखिनेछ। र अहिले काठमाडौँबाट बस आइरहेको छ। त्यो बस पनि अब यो बस मन्थली जाँदैछ। मन्थली, रामेछाप र ओखलढुङ्गा, दोलखा हुँदै धेरै ठाउँ यहाँबाट गाडीहरू पार भइरहन्छन्। भन्ने ठाउँ चाहिँ पहिला चाहिँ यो त्रिवेणीको त्यो जुन सिमलको बोट भएको ठाउँमा चाहिँ पुरै घारी थियो, पुरै रमणीय स्थल थियो, हरियो चौर थियो, दुबो पलाएको चौर थियो भने अहिले चाहिँ यो दसैँ र तिहारको बिचको भलबाढीको कारणले गर्दामा अहिले त्रिवेणी एकदमै हेर्नलाई कस्तो कस्तो खालको छ भने। र त्यसै गरी यो दुईवटा सुनकोशी उताबाट आएको कोशी हो भने र यताबाट आएको कोशी तामाकोशी कोशी हो र यी दुईवटा सङ्गम स्थल मिलेर अब तलतिर बग्दै गर्दाखेरि चाहिँ यो दुईवटा कोशी मिसिएको ठाउँलाई चाहिँ त्रिवेणी भनिन्छ भने अब यो बगेर गइसकेपछि यो कोशीको नाम चाहिँ सुनकोशी रहेको छ र यो दुईवटा कोशीको सङ्गम स्थल। र यसलाई मैले हजुरहरूलाई यहाँसम्म मात्र देखाएँ भने पारिपट्टिको पिच रोड चाहिँ खुर्कोट हुँदै काठमाडौँ जाने सडक हो। अहिले तपाईहरूलाई मैले यति नै देखाउँदै मरिन डाइभर्सनको लागि चाहिँ एकदम द्रुत गतिमा काम भइरहेको छ। यो तामाकोशी सुनकोशी नदी सङ्गम भए सँगसँगै तलतिरपट्टि चाहिँ डाइभर्सनको कामको लागि चाहिँ बाँध बाँध्ने कामको लागि तयारी गर्दै गरेको अवस्था छ। र यसमा चाहिँ अब पानी त्यहाँ खनाउँदै गरेको ठाउँमा पानी हालेर त्यहाँबाट चाहिँ अनि यसैको तलको पुछारबाट चाहिँ यतापट्टिबाट चाहिँ पानी मरिन पुर्याउने भन्ने तयारी अवस्था भइरहेको हुँदा यहाँ चाहिँ द्रुत गतिमा काम भइरहेको र सिमेन्ट फ्याक्ट्रीहरू बनाउने, सिमेन्टहरू बनाउनका निमित्त चाहिँ तयार यो चाहिँ यही ठाउँको लागि काम गर्नका लागि चाहिँ तयार गरिएको यो सिमेन्ट, गिटी बालुवा चाहिँ तयार गर्नका लागि तयार पारिएको चाहिँ मेसिनहरूको र ठाउँ हो। यो ठाउँमा चाहिँ सिमेन्ट पनि यहीँ उत्पादन गर्ने भएको हुँदा यो काम एकदम द्रुत गतिमा भइरहेको छ। यो सिन्धुली जिल्लाको रातमाटा भन्ने ठाउँ, यो जुन सेल्फी डाँडा पनि भन्छ यसलाई भने, यो चाहिँ एकचोटि एउटा गाला रातै गाला रातै भन्ने I love भन्ने चाहिँ फिल्म चलिरहेको थियो। सुन्तले र धुर्मुसले यही रातो डाँडामा बसेर चाहिँ एउटा फिल्म सुटिङ गरेका थिए। हामी अहिले चाहिँ यही बाटो हुँदै काठमाडौँ पनि जाँदैछौँ। काठमाडौँ विश्राम स्थल छ, विश्राम स्थलमा विभिन्न किसिमका चिसो अनि फलफुलहरू र लगायत अन्य सामग्रीहरू पनि पाइन्छन् भने यतापट्टि चाहिँ फोटो खिच्ने, सुटिङ गर्ने अनि नयाँ रहेको एकदम रातो रातो डाँडा छ भने पारिपट्टिको अघि नै मैले अगाडिको भिडियो जस्तै पारिपट्टिको चाहिँ रोड चाहिँ नेपाल निस्किने रोड हो भने राम्रो। काठमाडौँ जाँदै गर्दाखेरिका महत्त्वपूर्ण भिर भन्ने ठाउँमा हिँडिरहेका छौँ। ऋषिभिरमा चाहिँ एउटा सेतीदेवी मन्दिर को छेउछाउ पुगिसक्यौँ भने अब सेतीदेवी मन्दिरको छेउछाउमा नै हामीले यो ऐनै ऐना राखेको यो पाहो छ। यो ऐनै ऐना राख्दा राख्दै हामी त्यो सेतीदेवी मन्दिर पनि देख्न सक्नुहुन्छ। यहाँ हामीसँग सेतीदेवीको मन्दिर छ। त्यसै गरी त्यो भित्ताभरि ऐनै ऐना छन्। यो ऐनै ऐना सँगसँगै यहाँनिर एउटा मुलकोट बजार छ, उता तलतिरपट्टि मुलकोट बजार छ। त्यो मुलकोट बजार अब बिस्तारै बिस्तारै देखिन्छ भने अब हामी पारिपट्टि चाहिँ एउटा रामेछाप हो। र यो भनेको चाहिँ अहिले हामी सिन्धुलीको भूभागमा हिँडिरहेका छौँ। ऐना यहाँसम्म राखिएको छ र अब पारिपट्टि देख्दाखेरि चाहिँ हाम्रो बेथान तिरको एरिया हो, झिरपानीतिरको एरिया हो भने अब यहाँ तल मुनि अहिले देखिँदैछ हिसाब गरेको छ। गत वर्ष चाहिँ पानीको प्रभावले गर्दामा यहाँ तलको एउटा कटेज चाहिँ जलमग्न भएर डुबेको थियो भने अहिले फेरि सञ्चालनमा आएर हराभरा भएको छ र एकदम रमणीय र रमाइलो स्थल बनेको छ भने पारिपट्टि देखिएको रातो बस्ती र पारिपट्टिको रातो बस्ती छ माथिको बनाइएको बस्ती। ल अब क्वालिटी रिसोर्ट भन्ने चाहिँ गत वर्ष भल बाढी पहिरोले चाहिँ पुरै त्यो विशेष भएको थियो। अहिले उता देखाउँ अनि अहिले चाहिँ एकदमै राम्रो ठाउँ सञ्चालनमा आइसकेको छ। त्यसै गरी अब हाम्रो यो मुलकोट बजार पनि पुरै पानीले पुरै भरिएर चाहिँ खासै थिएन भने यो मुलकोट बजार पनि एकदम राम्रो भइसकेको छ। अब हामी अहिले मुलकोट बजारमा हिँड्दै गरेका छौँ। बजार हो, तलतिर माथितिर जलै मन्थलीबाट आएका र काठमाडौँबाट आउँदा पनि कुनै बेलामा खान सक्नेछौँ। प्रायः जसो खाने खाने ठाउँहरू यहाँनिर चाहिँ एकदमै गर्मी हुँदाखेरि ताप्ने पमीको रुख, यसलाई चाहिँ पमीको रुख भन्छ। यो पमीको रुख एकदम राम्रो छ। बन्द सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका हो र यो अहिले रातो झन्डा फहराइरहेको सुनकोशी गाउँपालिका त्यहाँ देख्न सक्नुहुन्छ। रातो अक्षरले लेखेको सुनकोशी गाउँपालिका भनेर लेखेको भवन छ र हामी सुनकोशी गाउँपालिका हुँदै अब हामी उता काठमाडौँ जाँदैछौँ। गत महिना गत समयमा चाहिँ पानीले अविरल वर्षाका कारण चाहिँ डुबेको चाहिँ त्यो पुल, त्यो तलको पुल हो भने पारिपट्टि गाउँ चाहिँ यो पकरबासबाट बोकेर आउँदै गर्दाखेरि त्यो गाउँ हो। उता माथिको गाउँ चाहिँ सहराभन्दा उतापट्टि पकरबास भेटिन्छ। र त्यसै गरी अब हामी त्यही बाटो हुँदै काठमाडौँ लागिरहेका छौँ। बन्द यो सिन्धुलीको यो मधुवाहा बजार भन्ने जस्तै ठाउँ थियो यो ठाउँमा अहिले पानी कोसी यतापट्टि आएको छ। कोसी खल्ला छेउमा थियो पहिला, यतापट्टि पुरो सुक्खा ठाउँ थियो, बस्ती बन्दै थियो, बजार बन्दै थियो, घर कति ठुल्ठुला बन्दै थिए, एकदम रमाइलो घाटी थियो। तर अहिले गत वर्ष भदौको पानीले बिगारिएपछि चाहिँ यो ठाउँमा फेरि नयाँ रूप लिन पाएको छैन। यसमा चाहिँ वितण्डा बसिएको छ। अब कोसीमा विकास भन्नुभन्दा नि विनाश बढी भएर भयो। र त्यस कारणले गर्दामा यो ठाउँमा अब विकासको कुरामा सम्भावना एकदमै कम भएको देखिन्छ। र यो ठाउँ पहिला धेरै राम्रो ठाउँ थियो। अब रिसोर्ट बन्दै थियो, कति ठुलो यहाँ धेरै लगानी गर्ने रिसोर्ट बन्दै थियो भने अहिले रिसोर्ट बन्ने कुरा परिकल्पना मात्रै रह्यो, यहाँ बन्ने सम्भावना रहेन। हामी अहिले नेपाल चौक भन्ने ठाउँमा आइपुगेका छौँ। यो नेपाल चौकमा यो खुर्कोटभन्दा पारिपट्टि घाटको लागि रामेछापबाट नेपाल चौकको बाटो भनेको छु। जस्तै पारिपट्टिको सडक त्यही हो, हामी त्यही सडकमा निस्किन्छौँ र हामी वारी जान्छौँ। र अस्ति नेपाल चौकको चाहिँ यो खोलो चाहिँ एकदमै म सायद यहाँ आएको थियो। यो खोलोले धेरै गरेको एउटा पेट्रोल पम्प चाहिँ यो ठाउँमा थियो। अहिले पेट्रोल पम्प निर्माण देखिरहेको छ। यहाँ हामी पानी भनेर गइरहेको थियो। अहिले पानीले सबै पोहोर ठाउँमा परेको पानीले नेपाल पोस्टको चेकपोस्ट आइपुग्न लागेका छौँ। नेपाल पोस्टको चेकपोस्टमा चेकिङ हुन्छ, यहाँ प्रहरीहरू बसिरहनु भएको छ। अनि अब हामी यो नेपाल पोस्टको जुन रोशी खोलाले बिगारेको बाटो तर्फ चाहिँ अब हामी कच्ची बाटोको प्रवेश गरेका छौँ। अब कच्ची बाटोमा प्रवेश गर्दैछौँ। कच्ची बाटो यस्तै छ, बाटोको हालत खराब छ। एकदम यो नेपाल बाटो परसम्म बनाइएको छ। राम्रै छ, यो रोशी खोला फेरि बिगारेको बाटो गत यही दसैँ अगाडि बिगारेको बाटो एकदमै खतम बाटो भएको छ। यो बाटोमा हामी यात्रा गरिरहेका छौँ भने त्यो अगाडि कार जस्तो भएको हुनाले मलाई अहिले धुलोको अलिकति धेरै आएको छ। अब बाटो यस्तो छ। बाटो समग्रमा अब यो बगाइकन बनेको बाटो चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन। त्यतिको बाटो बगाइकन बनेको बाटो राम्रै छ। अब सहज तरिकाले यात्रा गर्न पाइएको छ। दसैँ निर्भर भएको यो बाटो यो फेरि पनि हलबाडी आउँदा यो बाटो रहँदैन, फेरि पनि बनाउनु पर्ने अवस्था हुनसक्छ, खर्चिलो छ यो बाटो भन्ने कुरा मलाई लागेको छ। र यस वर्ष अलिक बढी यात्रामा चाहिँ त्यस्तो भएको भन्ने कुरा बुझेको छु। म पहिलो पटक त आएको थिएँ भने दोस्रो पटक अहिले आउँदा एकदम धेरै बिगारेको रहेछ। दसैँमा म आउन पाइनँ यो बाटो। यो बाटो एकदमै ध्वस्त भएर बिग्रेको भन्ने कुरा बुझेको थिएँ र जे बुझेको थियो यथार्थ हो रहेछ भन्ने कुरो मलाई तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियोहरू देखाइ नै रहनेछु। र यो रोशी खोलाले पहिला 81 भदौ असोजमा बगाएको 82 भदौमा फेरि पनि बगाएर बनेको बाटोको यो दृश्य हो। अवलोकन गर्न सक्नुहुन्छ। देश विदेश जहाँ जहाँ रहनु भएको छ त्यहाँ बसेर पनि यो भिडियो हेरेर नेपालको बाटो यस्तै हो, खोला नाला यस्तै हुन् भन्ने कुरा देख्न सक्नुहुन्छ। यहाँ लाग्दैछ दसैँ अगाडि आएको भल अझै पनि रोशी खोला यत्रो छ। रोशी खोलाले बगाएको बाटोको अवस्था एकदम राम्रो छ। हेरिएर बनेको छ यो बाटो एकदम राम्रोसँग बनेको छ। गाडी एकदम राम्रा कारहरू हिँडिरहेका छन्, कार हिँड्न सक्ने ट्याक्सी हिँड्न सक्ने बाटो बनेको छ। त्यसै गरी खोलो चाहिँ एकदमै नजिकै आएको छ बाटो। यो बाटो बन्नका लागि चाहिँ अझै 10-15 वर्ष कुर्नुपर्ने हुन्छ। अब नेपालमा एकदमै छ, भ्रष्टाचार बढी भएको हुँदा, विकास हुँदा काम एकदमै ढिला हुन्छ। ठाउँ मङ्गलटार भन्ने ठाउँ हो। मङ्गलटारको चेकपोस्टमा हामी आइपुगेका छौँ।
भने गाडी भइरहेको छ। गाडी बन्द गरेको छ। बजार नयाँ नयाँ टाढा भवनहरू र भक्तपुरको आफ्नो सडक र यस सडकमा यातायातको सवारी मानिसहरू गाई सापो बागेश्वर वसन्त कोशीको रमाइलो दृश्य यो एकदम रमणीय छ। यो बजारहरू देखाइदिएको मैले। यो सडकको दायाँ बायाँ मात्रै भएको छैन। तलमाथि खोलाघारी जङ्गल। कुनै सहरामा कुनै सहराको एउटा काभ्रेपलान्टिङ। जान्छु। हेर्नु पनि बाटो हेर्नु कति राम्रो खराब थियो, पहिला यस्तो थिएन, एकदम राम्रो बाटो बाटो एकदम थियो भने अहिले एकदम राम्रो भएको छ। एकदम राम्रो। यो चाहिँ भिरबाट देख्नु हो, कम्प्लिट बाटो एकदम राम्रो दृश्य। अहिले पानी अलिअलि पर्ने बित्तिकै यो चाहिँ पुरिने ठाउँ हो, यो तह ठाउँ पुरा खराब ठाउँ हो यो। ठाउँमा पानी पसेर खराब हुन्छ। यो बडीमार्ट बजार, बडीमार्ट बजारमा र अब बजार यो बाटोमा आउनुभएको पाहाडबाट हिउँहरूलाई पनि धेरै धेरै तरकारीहरू फलफुलहरू पाउन सकिन्छ। बारबाट मान्छेहरू छ हेर्न सक्नुहुन्छ।